बागमती सफाई महाअभियान निरन्तर सञ्चालन हुँदा समेत नदी सफा हुन सकेन। सरसफाईप्रति सबै सचेत हुनुपर्नेमा सरकारका मन्त्रीहरूको जोड। सबैको समन्वयमा मात्र विकास निर्माणले गति लिने प्रतिनिधि सभा सांसद सुब्बाको भनाई। स्थानीय प्रदेश र केन्द्रीय सरकारबीच समन्वय नहुँदा अन्यल भएको टिप्पणी। केही दिनदेखि मौसममा आएको बदलावका कारण जनजीवन प्रभावित। काठमाडौँ उपत्यका आसपासका पहाडहरूमा हिमपात। आइतबारबाट मौसममा सुधार हुने अनुमान। आन्तरिक परीक्षाको व्यवस्था गर्न अस्थायी शिक्षकहरूको सरकारसँग माग। माग पूरा नभए दबावमूलक आन्दोलन गर्ने चेतावनी। र लगातारको वर्षाका कारण कञ्चनपुरमा करिब 6 करोड मूल्य बराबरको इँटा नोक्सान। पोल्न राखेका 30 लाख इँटा नष्ट भएको इँटा उद्योगीको भनाई। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। बागमती सफाई अभियानको 300 हप्ता पूरा भएको छ। 300 हप्ता पूरा भएको अवसरमा राजधानी काठमाडौँमा शनिबार विशेष कार्यक्रम गरिएको छ। बागमती सफाई महाअभियानको 300 हप्ताको विशेष कार्यक्रममा सरकारका मन्त्रीहरू, सरसफाई अभियन्ताहरू, नागरिक समाजका अगुवा, सर्वसाधारण लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, खानेपानी मन्त्री बिना मगर र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै खानेपानी मन्त्री बिना मगरले बागमती सरसफाई महाअभियानले आम नेपाली जनतालाई सरसफाईको महत्व र प्राकृतिक सुन्दरताको अपरिहार्यतालाई दर्शाउन सफल भएको बताउनुभयो।
हाम्रो जीवनको अपरिहार्यतालाई दर्शाउन खोजेको छ र यसले एउटा सिङ्गो राष्ट्र सरसफाई अभियानको थालनी गरेको छ। र म सबै अभियान कर्मीहरूलाई आज 300औं सरसफाई अभियानमा जुटिरहँदाखेरि सबै अभियान कर्मीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट। तपाईहरूले गर्नुभएको पहल कदमी र तपाईहरूले गर्नुभएको मेहनत र लगानी र हरेक हप्ता आएर जोखिमपूर्ण, म जोखिम रहित भन्दिनँ बागमती सफाईलाई, आफैमा जोखिमपूर्ण सफाई हो यो, किनकि एउटा
शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले नदी नालामा फोहोर फाल्न नहुनेमा जोड दिनुभयो।
सहरी विकास मन्त्रालयले र नेपाल सरकारले यो कामलाई अगाडि बढाउँछ, सफा हुन्छ। राष्ट्रियताको कुरा आउँछ भने हामी छाती खोलेर, त्यो चाहे नेपाल प्रहरी होस्, नेपाली सेना होस्, सशस्त्र प्रहरी होस् या हामी आम जनता हौँ, एक इन्च जग्गा कसैले मास्न खोज्छ भने हामी लड्न तयार हुन्छौँ। हाम्रो चाहिँ रगत तातिन्छ, हामी देशप्रतिको रगत तातिन्छ। तर एउटा घरमा पनि, एउटा घरमा कसैले आएर बाहिरबाट थुकिदियो त अलिकता फोहोर गर्यो भने त्योभन्दा बढी रगत तातिन्छ। तर यो हामी भन्छौँ।
कार्यक्रममा सरसफाई अभियानका अभियन्ताहरूलाई सम्मान समेत गरिएको थियो। संघीय सरकारले स्थानीय तहले कार्यान्वयन गर्ने नदी तथा सार्वजनिक क्षेत्रको सरसफाई सम्बन्धी कार्यविधि ल्याएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख अतिथि परराष्ट्र मन्त्री प्रदीप गेवालीले कार्यविधिको विमोचन गर्नुभएको हो। बढ्दो शहरीकरण, अव्यवस्थित बस्ती विकास तथा सार्वजनिक स्थलको अतिक्रमणबाट सडक, गल्ली तथा धार्मिक, सांस्कृतिक, प्राकृतिक एवं वातावरणीय सम्पदाको रूपमा रहेका सार्वजनिक स्थलहरू नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक धरोहर, खुला स्थान तथा अन्य सार्वजनिक स्थलको सरसफाई थप प्रभावकारी बनाउन सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 7 अनुसार कार्यविधि ल्याएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक, सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक एवं अन्य धरोहर तथा सडक, नदीनाला लगायतको सरसफाई गर्ने जिम्मेवारी गाउँपालिका तथा नगरपालिकाको रहेको छ।
र सम्पूर्ण क्षेत्र सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक स्थल समेत सरसफाइ गर्नुपर्ने जिम्मेवारी लेखिएको छ भने गाउँपालिका र नगरपालिकाले विभिन्न अभियानहरू सञ्चालन गर्न सक्ने, जस्तो खुला दिशामुक्त क्षेत्र, पूर्ण सरसफाइ गाउँ नगर, वातावरण वैदिक घर टोल, गाउँ नगर वडा प्लास्टिक मुक्त क्षेत्र, सार्वजनिक स्थलमा मद्यपान, धुम्रपान, गुटखा, सुपारी लगायत विभिन्न नशाजन्य पदार्थको सेवन निषेध गर्ने, त्यस्तै फोहोर गर्नेले नै सोको सरसफाइ गर्ने, विभिन्न उपयोगी वस्तुहरूको उपयोग गरी विसर्जन गर्ने, प्याकेजिङ जन्य फोहोरहरू जथाभावी फाल्नमा रोक लगाउने, स्रोतमै फोहोरको वर्गीकरण गरी कुहिने र नकुहिने फोहोरहरू छुट्टा छुट्टै कन्टेनरमा राखी विसर्जन गर्न अनिवार्य गर्ने, सार्वजनिक सडकको सडक पेटीमा निर्माण सामग्री थुपार्ने, सवारी साधन तथा मेसिनरी।
सरसफाई वृहत अभियान भएकाले कार्यविधिमा स्थानीय सरकारदेखि आम नागरिकको सक्रिय सहभागिता तथा स्थानीय तहका अन्य सरकारी कार्यालय, गैर सरकारी संघ संस्थाहरूको सहकार्य र समन्वयलाई पनि प्राथमिकता दिइएको छ। प्रतिनिधि सभाका सांसद डाक्टर विजय सुब्बाले सबैको समन्वयमा मात्र विकास निर्माणले गति लिने बताउनु भएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै सांसद सुब्बाले स्थानीय, प्रदेश र केन्द्रीय सरकारको समन्वयमा मात्रै विकास निर्माण सम्भव हुने बताउनु भएको हो। अहिलेको अवस्थामा समन्वय नभएकै कारण विकास निर्माणले गति लिन नसकेको सांसद सुब्बाले स्पष्ट पार्नुभयो।
गर्ने काम त मन्त्रालयले गर्ने हो, मन्त्रालयका मन्त्रीहरूले नेतृत्व गर्ने हो। मन्त्रीले नेतृत्व गर्दै गर्दा मन्त्रालयभित्रका सिनियर कर्मचारीहरू जो नीति निर्माता हुन् कर्मचारीहरू, उनीहरूले गर्ने। यो कहिले गर्छन् थाहा छैन। जब हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ, जब यसो यसो गर्ने भनेर एउटा प्रोजेक्ट तयार भइसक्यो, केन्द्र प्रदेश र स्थानीय सरकार, त्यो प्रोजेक्ट तयार भइसकेपछि म यसरी चल्नुपर्छ, यो यो समस्या आउन सक्छ, कम्तीमा अलिकति त डायग्नोसिस गर्न सक्नुपर्छ नि, त्यो अभाव हो कि। त्यसैले यो कमजोरी उहिले देखेको, यो कहिले सुध्रिन्छ थाहा छैन।
सांसद सुब्बाले जनताको समस्या सम्बोधनका लागि सबैले इमान्दारिताका साथ लाग्नुपर्नेमा जोड दिनुभयो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा एक दिने आँखा शिविर सम्पन्न भएको छ। शुक्लाफाटा नगरपालिकाको आयोजना र गेटा आँखा अस्पतालको प्राविधिक सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउनका लागि शिविर आयोजना गरिएको नगर प्रमुख दिलबहादुर ऐरले बताउनुभयो। स्थानीयलाई सेवा दिनका लागि प्रतिबद्ध भएको उहाँले स्पष्ट पार्नुभयो। शिविरबाट आँखामा लाग्ने सम्पूर्ण रोग निराकरण हुने विश्वास लिइएको छ।
यो शिविरले आँखामा लाग्ने सम्पूर्ण रोगको निराकरण गर्नेछ, जनताले स्वास्थ्य सेवा पाउनेछ भन्ने अपेक्षा नगरपालिकाको हो। नगरभित्र रहेका सबै स्वास्थ्य जस्तो आधारभूत जनताको मौलिक हकलाई प्रभावकारी रूपमा लैजानका निमित्त अहिलेको शुक्लाफाटा नगरपालिकाको परिवार तयार छ।
25 जना मोतीबिन्दु भएकाहरूको शल्यक्रिया गरिने वडा नम्बर 9 का वडाध्यक्ष रमेश बहादुर ऐरले बताउनुभयो।
सभाबाट वडा कार्यालयले यो 75-76मा आँखा शिविर, स्वास्थ्यका लागि आँखा शिविर भन्ने हामीले केही बजेट विनियोजित गरेका छौँ। यहाँ यस वडामा दलित जनजातिको बढी बाहुल्यता छ। यहाँ के छ भनेपछि बिरामी भएपछि एउटा सिटामोल किन्ने पैसा छैन। त्यो किसिमले हामी स्थानीय तह के अरे सिंहदरबारको अधिकार गाउँघरमा आएको भन्ने भनाइ लिएर हामी यसपालि यस वडा कार्यालयबाट आँखा शिविर स्वास्थ्य शिविर।
346 जना आँखाका बिरामीले चेक जाँच गरेको आँखा शिविरमा 30 जनालाई मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्ने देखिएको जनाएको छ। आइतबारबाट मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आइतबार पूर्वी नेपालका केही स्थानमा आंशिक बदली भई वर्षा र हिमपात हुने भए पनि बाँकी भागमा मौसम सफा रहने महाशाखाले जनाएको हो। पश्चिमी वायुको प्रभावले बुधबारदेखि पश्चिम नेपालबाट बदली भई वर्षा र हिमपात सुरु भएको थियो। बिहिबारदेखि काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न स्थानमा वर्षा भयो भने उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको थियो। आइतबार पूर्वी पहाडी भेगका केही स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको छ। हिमाली भेगका 2-3 स्थानमा सामान्य हिमपातको सम्भावना रहेको छ। यसैबीच काठमाडौँ उपत्यकासँग जोडिएको काभ्रे जिल्लाको बनेपा, धुलीखेल, पनौती आसपासका पहाडहरूमा हिमपात भएको छ। 1.5 दशकपछि काभ्रेका यी ठाउँमा हिमपात भएको हो।
सरकारले 1 करोडसम्मका भौतिक योजनामा डोजरको प्रयोग गर्न नदिने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी निर्देशिकामा 1 करोड भन्दा कमको लागतमा निर्माण आयोजनामा बुलडोजर लगायतका ठूला मेसिनको प्रयोग गर्न निषेध गर्ने प्रावधान रहेको बताइएको छ। सानातिना विकास निर्माणका काममा सकेसम्म श्रमिक नै प्रयोग गर्नुपर्ने नीतिले ग्रामीण अर्थतन्त्र मात्र नभएर वातावरण संरक्षणमा पनि सहयोग पुर्याउनका लागि यस्तो योजना अघि सारिएको जनाइएको छ। स्थानीय तहका योजनामा जथाभावी मेसिन प्रयोग हुँदा आर्थिक, सामाजिक र वातावरणीय दृष्टिकोणले प्रभाव परेको सरकारको निष्कर्ष छ। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। भक्तपुरको डोलेश्वर महादेव मन्दिर परिसरमा आफ्नो घर आश्रम नेपालको उद्घाटन गरिएको छ। डोलेश्वर महादेव मन्दिरको समन्वयमा निर्माण गरिएको आश्रमको शनिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई आश्रय दिन आश्रमको निर्माण गरिएको हो। आफ्नो घर आश्रममा बेसहाराले सहारा पाउने भएकाले सबैले सहयोग गर्न आग्रह गरिएको छ।
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको सहकार्यमा र यो हाम्रो आफ्नो घर आश्रम नेपाल जुन संस्था यो चाहिँ नेपालमा पहिलो हो। इन्डियामा चाहिँ यसको ऊहरू चाहिँ ठाउँ ठाउँमा गर्दाखेरि 27वटा रहेछ, नेपालमा चाहिँ पहिलोचोटि भएको छ र आज विधिवत रूपमा यसको चाहिँ समुद्घाटन भएको छ।
आश्रममा निशुल्क स्वास्थ्य सेवा, भोजन, कपडा, शिक्षा, सुरक्षा तथा आफ्नोपन, स्नेह र ममतापूर्ण सेवा दिइनेछ। आश्रम निर्माण पूर्ण रूपमा सम्पन्न गर्नका लागि 2 करोड 25 लाख लाग्ने अनुमान गरिएको छ। अस्थायी करार शिक्षक केन्द्रीय संघर्ष समितिले आन्तरिक परीक्षाको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। समितिले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी उमेरको हदबन्दी नलगाई सम्पूर्ण अस्थायी करार तथा विविध कारणले आन्तरिक परीक्षाबाट वञ्चित सबै शिक्षकलाई पुनः आन्तरिक परीक्षाको व्यवस्था मिलाउन सरकारसँग माग गरेको हो। समितिले सेवाबाट अवकाश लिन चाहने शिक्षकहरूलाई औषधि उपचारको एकमुष्ट रकमसहित ससम्मान विदा गर्न पनि आग्रह गरेको छ।
पाइँदैन, तत्कालै विस्थापित गर्न पाइँदैन। अहिलेको नियम कानुन जेसुकै भए पनि हामीले विस्थापित गर्न पाइँदैन। दोस्रो कुरा, यस्ता आन्तरिक परीक्षा 61-65 को आन्तरिक परीक्षा पनि दोस्रो पटक हामीले चाहिँ भर्खर गत गरिएको आन्तरिक परीक्षामा त्यो नजिरलाई टेकेर हामीलाई फेरि हामीलाई आन्तरिक परीक्षा गराएर हामीलाई स्थायी गरियोस्। र तेस्रो कुरा,
अस्थायी करार शिक्षकहरूले माग पूरा नभए आगामी 29 गतेदेखि मुलुकभरका विद्यालयबाट शिक्षकहरूलाई राजधानी झिकाई दबावमूलक आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रदेश नम्बर 3 लाई वातावरणीय दृष्टिकोणबाट स्वच्छ बनाउने अभियान अन्तर्गत प्रदूषण नियन्त्रण र फोहोर व्यवस्थापनमा जोड दिइएको छ। शनिबार हेटौडामा आयोजित छलफल कार्यक्रममा स्वच्छ र हराभरा प्रदेश निर्माण गर्नका लागि प्लास्टिकको व्यवस्थापनमा जोड दिएको प्रदेश सरकारले जनाएको हो। प्लास्टिक व्यवस्थित प्रदेश निर्माण गर्न प्लास्टिक पुनः प्रशोधन गर्ने उद्योग सञ्चालन गर्न सरकार उद्योगी विज्ञले संयुक्त रूपमा लाग्नुपर्नेमा प्रदेश सरकारले जोड दिएको छ। कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले पुनः प्रयोग गरेर विभिन्न सामान बनाउँदा प्रशोधन खर्च धेरै लाग्ने भएकाले प्लास्टिक व्यवस्थापन गर्ने कार्यमा सरकारले विद्युत बैंकको ब्याज र कर्जा कच्चा पदार्थ खरिदमा सहुलियत दिनुपर्ने माग गरेका थिए। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। नेपाल पढ्दैछ भन्ने नाराका साथ शनिबार राजधानीमा एक दिने नेसनल रिडिङ मेला गरिएको छ। प्रज्ञा प्रतिष्ठानमा आयोजित नेसनल रिडिङ मेलामा नेपाली किताब पढ्ने शैली विकाससँग सम्बन्धित विभिन्न 6वटा सत्रमा 12 जना वक्ताले प्रस्तुत दिएका थिए। विशेष गरेर बालबालिकामा किताबी ज्ञान बाहेक बाहिरी पुस्तकको पठन संस्कृति विकास गर्ने उद्देश्यका साथ मेला आयोजना गरिएको आयोजकले जनाएको छ। शिक्षा नेपालको आयोजनामा भएको मेलामा विभिन्न साहित्यिक पुस्तकहरू भारी छुटका साथ बिक्रीमा समेत राखिएको थियो।
विकास गर्न खोजिरहेका छौँ। बालबालिकाहरूमा सानैदेखि चाहिँ पढ्ने बानीको विकास गराउन खोजिरहेका छौँ भने चाहिँ जो हामी त्यो काममा लागेका छौँ। हामीहरूले पनि पढ्नु जरुरी छ। भन्नुको मतलब नेपालमा चाहिँ पठन संस्कृतिलाई प्रवर्धन गर्नका लागि चाहिँ।
ग्रामीण क्षेत्रका विद्यालयमा बाल कथाका पुस्तक पुर्याउने काममा लागेको शिक्षा नेपाल पछिल्लो समय पठन संस्कृति विकास गर्ने गरी कार्यक्रमहरू गर्दै आएको छ। अब आर्थिक समाचार। लगातारको वर्षाका कारण कञ्चनपुरमा करिब 6 करोड मूल्य बराबरको इँटा नोक्सान भएको छ। वर्षाका कारण जिल्लामा करिब 6 करोड मूल्य बराबरको इँटा नोक्सान भएको महाकाली इँटा तथा टाइल उद्योग व्यवसायी संघले जनाएको छ। वर्षातले तयार पार्दै गरेका र पोल्नका लागि राखेका काँचो इँटा गलेर नष्ट भएको संघले जनाएको छ।
तपाईँको अब इँटा पनि गल्यो हैन, अब नोक्सान पनि धेरै भयो, टाइमको पनि लस भयो हैन। लस हुँदाखेरि चाहिँ अब टाइमले नै चाहिँ इँटाको उत्पादन हो भने हैन, उत्पादन पनि कम हुने भयो।
इँटा नोक्सान भएपछि इँटाको आपूर्ति कम हुने र मूल्य समेत वृद्धि हुने देखिएको छ। ठूला इँटा उद्योगमा 15 देखि 20 लाख र साना उद्योगमा 10 लाख इँटा नोक्सान भएको संघले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बागमती सफाई महाअभियान निरन्तर सञ्चालन हुँदा समेत नदी सफा हुन सकेन। सरसफाईप्रति सबै सचेत हुनुपर्नेमा सरकारका मन्त्रीहरूको जोड। सबैको समन्वयमा मात्र विकास निर्माणले गति लिने प्रतिनिधि सभा सांसद सुब्बाको भनाई। स्थानीय प्रदेश र केन्द्रीय सरकारबीच समन्वय नहुँदा अन्यल भएको टिप्पणी। केही दिनदेखि मौसममा आएको बदलावका कारण जनजीवन प्रभावित। काठमाडौँ उपत्यका आसपासका पहाडहरूमा हिमपात। आइतबारबाट मौसममा सुधार हुने अनुमान। आन्तरिक परीक्षाको व्यवस्था गर्न अस्थायी शिक्षकहरूको सरकारसँग माग। माग पूरा नभए दबावमूलक आन्दोलन गर्ने चेतावनी। र लगातारको वर्षाका कारण कञ्चनपुरमा करिब 6 करोड मूल्य बराबरको इँटा नोक्सान। पोल्न राखेका 30 लाख इँटा नष्ट भएको इँटा उद्योगीको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।